आज तपाईहरुलाई जम्मा काठमाडौँमा 95 लाखमा घर नै है। अब यति सस्तो किन? 3 आना 1 पैसामा बनेको, बाटो पनि सर 10 फुटे रहेको, घर धनीले 50 लाख त ब्याङ्कदेखि लोन निकाल्नु भयो रहेछ। त्यही लोन तिर्न एकदमै गाह्रो भएको हुँदा मिलाएर दिँदै हुनुहुन्छ है। तपाईहरुलाई यो घरदेखि अरू सम्पूर्ण घरहरूको जानकारी यही भिडियोमै दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ किनबेच सेवामा है। आज तपाईहरुलाई यो किनबेच सेवामा यस्तो यस्तो घरहरू देखाउँदैछु कि लिलाम हुन लागेको लोनको समस्यालाई कोही फाइनेन्समा रहेको, कोही ब्याङ्कमा रहेको, कोही अरू समस्याले एकदमै अप्ठ्यारो परेको, आपत नै परेको बिक्रीमा रहेका घरहरूको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब बिक्रीमा रहेका घरहरू हेरौँ, आउनुहोस्। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई जम्मा टोटल 95 लाखमा नर्मल वाल सिस्टमको घर रहेको छ है। त्यो पनि मजाको 10 फुटे बाटोमा रहेको, अहिले पनि लगभग 15-20 हजार भाडा आइरहेको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँलाई आज बिक्रीमा रहेको नर्मल घरको बारेमा सम्पूर्ण दृश्यहरू जस्ताको तस्तै देखाउनेछु है। यो बाटो हेर्नुहोस्, बाटोको अगाडि यो ढल रहेको छ, ढलको निकास भइसकेको छ। योभन्दा एक कित्ता मात्रै पछाडि रहेको भने तपाईँले यतापट्टि देखाउनेछु। यो बाटो रह्यो सर र यताबाट आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ घरै घर बनेको छ है त। यो साइडमा हेर्न सक्नुहुन्छ, यो साइडमा तलदेखि माथिसम्म घरै घर बनेको छ, हेर्न सक्नुहुन्छ। राम्रो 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 समाज, सुन्दर बस्ती बसेको ठाउँमा भने यो साइडमा पनि राम्रो घर बनेको छ। अब अगाडिपट्टि हेर्न सक्नुहुन्छ यो बाटो रह्यो सर र तपाईँहरूलाई देखाउँछु। यो ढलान बाटो रहेको छ यस्तो खाले होइन। यो साइड पनि देखाउँछु, जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ टक्क तपाईँहरूले यो साइडमा। अब यहाँदेखि पनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, राम्रो राम्रो घरहरू बनिसकेको छ। राम्रो समाज, सुन्दर बस्ती बसेको ठाउँमा रहेको छ भन्दा पनि हुन्छ। यो साइडमा पनि राम्रो राम्रो घरहरू हेर्न पाउनुहुन्छ भने यो साइडमा यस्तो घर बनेको छ है त। अब तपाईँलाई जस्ताको तस्तै देखाउनु त परिहाल्यो। अब यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ, त्यो पारि पारि राम्रो घर नै बनेको छ, ठुल्ठुला बिल्डिङहरू बनिसकेको छ भने टक्क यो बाटो भयो है त। यो बाटो हेर्न सक्नुहुन्छ, 10 फुटे ढलान बाटो हेरिरहनु भएको छ होला पक्कै पनि तपाईँहरूले है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। ल यो ढलान बाटो भयो भने अब यो ढलान बाटोदेखि यहाँ हेर्न सक्नुहुन्छ है, यो एउटा घर बन्यो, यही घरसँग सटेको यो जग्गा रहेको छ। यही जग्गाको ठ्याक्कै पछाडिपट्टि आजको बिक्रीमा रहेको जग्गा र घर है त। तपाईँलाई अब जस्ताको तस्तै है, यो बिचबाट 10 फुटे बाटो रहेको छ यस्तो खाले यो जग्गा है त। अब बर्खाको समयमा झाडीहरू पाउनुहुन्छ तपाईँहरूले होइन। तपाईँलाई यो जस्ताको तस्तै देखाउँदैछु। अब यहाँसम्म हेर्न सक्नुहुन्छ, यहाँसम्म यो जग्गा है त। ल टक्क यहाँसम्म यो जग्गा। अब यो बाटो भयो होइन, यो बाटो ल हेर्नुहोस्, यहाँदेखि बाटो यसरी हेर्न सक्नुहुन्छ है तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु। यहाँसम्म यो बाटो है त। ल यो बाटोको ऊ भयो, हेर्न सक्नुहुन्छ। अब आज बिक्रीमा रहेको घर यही नै हो है त। ल हेर्नुहोस्, तपाईँलाई देखाउँदैछु यहाँसम्म यो बाटो, यो एन्डिङ बाटो, टक्क एन्डिङ बाटोमा तपाईँहरूले यहाँनिर बाहिर यति ओपन स्पेस पाउनुहुन्छ। र अर्को कुरा यहाँ टोयलेट बाथरुम रहेको छ होइन। अब यो घर चाहिँ यस्तै पुरानै वाल सिस्टमको रहेको छ, अहिले सबै भाडामा दिनुभएको छ। यो बिचको प्यासेज रह्यो है त। अब तपाईँलाई यो घरको भित्री भागको दृश्य देखाउँदैछु। यो बाहिरी भागको दृश्य भयो, यस्तो खाले रहेको छ भने बाहिर यहाँ तलदेखि माथिसम्म सलक्क यसरी हेर्न सक्नुहुन्छ। अब तपाईँलाई यो भित्रको है, यहाँनिर बिचको प्यासेज पाउनुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु है। यो बिचको प्यासेज रह्यो, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ है। अब यो बिचको प्यासेज भयो, तपाईँहरू हेर्दै हुनुहुन्छ बिचको प्यासेज। र यसै गरी तपाईँहरूलाई यतापट्टि एउटा रुम रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तालचा लगाउनु भएको छ होइन, तालचा लगाउनु भएको छ। यो रुमको तालचा हेर्नुभयो भने यो साइडमा अर्को रुम रहेको छ है त। अब यतापट्टि पछाडिको स्पेस पनि देखाउँदैछु तपाईँहरूलाई। यो पछाडिको भाग रह्यो होइन, यो पछाडिपट्टि यहाँनिर हेर्न सक्नुहुन्छ यो इनार रहेको छ है त। यो इनार रहेको छ भने यहाँनिर यो राम्रो घर बनेको छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है। यो राम्रो घरको दृश्य हेर्न सक्नुहुन्छ। पछाडिपट्टि यो चिटिक्कको यो राम्रो घर तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो राम्रो घर रहेको छ पछाडिको भागदेखि। अब यहाँ यति स्पेस रह्यो भने तपाईँहरूलाई अब यहाँदेखि देखाउँदैछु होइन। पछाडिको भाग यो रह्यो, यहाँ झ्याल रह्यो। यो वाल सिस्टमको नर्मल चारवटा रुमको घर रहेको छ है। तपाईँलाई मैले अघि नै पनि जानकारी गराएको थिएँ, चारवटा रुम भएको वाल सिस्टमको घर रहेको छ, यो तपाईँहरूले थाहा पाइसक्नु भएको छ है। अब यसै गरी तपाईँहरूलाई यो साइडको दृश्य देखाइसकेको छु भने अझै यो माथितिर हेर्न सक्नुहुन्छ, यस्तो खाले दृश्यहरू रहेको छ। राम्रो देख्न पाउनु भएन होला भने अब म भित्री भागमा लगेर जाँदैछु, भित्रतिरको दृश्यहरू देखाउने छु एकचोटि फेरि तपाईँहरूलाई है। यो एउटा रुम रह्यो, यसको झ्याल यतापट्टि भयो भने ढोका यतापट्टि छ, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो ढोका रह्यो र यो साइडमा अर्को ढोका रह्यो, उतापट्टि दुईवटा रुम र यो अर्को ढोका र यतापट्टि अर्को रुम रहेको छ है। यहाँनिर अर्को रुम रहेको छ, यस्तो खाले रहेको छ है त। ल तपाईँहरूलाई यसै गरी यहाँनिरको यो एउटा, दुईवटा, तिनवटा, चारवटा रुम सबै भाडामा दिनुभएको छ। त्यो भएर तपाईँलाई भित्र देखाउन पाइनँ। मिडियम साइजको चारवटै रुम भाडामा गएको छ है त। तपाईँलाई चारवटै रुमको दृश्यहरू लगभग बाहिरबाट सकेको देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँलाई यसै गरी म अझै बाहिरी भागमा लगेर बाहिरदेखि सबै दृश्यहरू देखाउने छु, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि ल हेर्नुहोस् है त, यहाँदेखि जस्ताको तस्तै एन्टी लाइट पऱ्यो, त्यो पनि केही फरक पर्दैन, हेर्न सक्नुहुन्छ। यो साइडमा यस्तो राम्रो घर बनेको छ है, तपाईँलाई सबै त देखाउन परिहाल्यो नि। यो साइडमा यस्तो राम्रो घर बनेको छ र यो साइडमा पनि यस्तो राम्रो घर बनेको छ है। यो पनि देखाउँदैछु तपाईँलाई, वरिपरिको दृश्य जस्ताको तस्तै देखाउँदैछु है त। ल यो साइडमा पनि यति राम्रो राम्रो घरहरू बनेको छ, हेर्न सक्नुहुन्छ। र यो अगाडिपट्टिको भ्यू यस्तो रह्यो भने ठ्याक्कै आजको घर चाहिँ यही नै हो है त। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। ल यस्तो खाले रहेको छ है त। ल चिटिक्क मिलेको हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब यो साइडदेखि पनि देखाउँदैछु, मकैबारीले छेको होइन। ल हेर्नुहोस्, आजको बिक्रीमा रहेको घर यही नै हो। तपाईँहरूलाई बाहिरदेखि भित्रसम्म सकेको दृश्य देखाइसकेको छु। अझै ड्रोन भ्यूहरू पनि हल्का हेर्दै हुनुहुन्छ, मन पारिसक्नुभयो होला। अब यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। आहा नि यति राम्रो घर, बाटोदेखि वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर 3 को बकुन्डोल टोलभित्र रहेको चिटिक्क मिलेको 3 आना 1 पैसामा बनेको है। यो पुरानो वाल सिस्टमको घर रहेको छ। अहिले पनि 15 देखि 20 हजार महिनाको भाडा आइरहेको छ है। भाडामा दिन्छु भन्दा पनि मिल्ने, नभए राम्रो चिटिक्कको आफै बनाएर बस्छु भन्दा पनि मिल्ने। टक्क अगाडिपट्टि यो ठुलो 12 फुटे ढलान सर बाटो रहेको छ। योभन्दा एक कित्ता भित्री भागमा 10 फुटे बाटोमा रहेको मिलेको दक्षिण पश्चिम फेस गरेको जग्गा रहेको छ है। जग्गामा नर्मल वाल सिस्टमको घर पनि बनेको छ। अब यो गङ्गाबु चोकदेखि पनि नजिकै, काठमाडौँको नयाँ बस पार्कदेखि पनि नजिकै, कोरिडोरको हाइवे बाटोदेखि पनि नजिकै, जताबाट आउँदा पनि बिचमा सेन्टर लोकेसनमा राम्रो बस्ती बसेको बिचमा रहेको जग्गा है। यो जग्गा लिँदै गर्दा फाइदा एक नम्बरमा भनेको जग्गा धनी घर धनीले लोनको अप्ठ्यारै परेको हुँदा एकदमै मिलाएर दिँदै हुनुहुन्छ। तपाईँहरूले लोन 50 लाख ट्रान्सफर गर्न पनि सक्नुहुनेछ यदि तपाईँहरूको इन्कम स्रोत छ भने है त। एक नम्बरमा सस्तोमा त पाइ नै हाल्नुभयो। दुई नम्बरमा भनेको सुविधा, लोकेसन काठमाडौँको सेन्टर नयाँ बस पार्कदेखि लगभग 3-4 किलोमिटरको दूरीमा रहेको चिटिक्क मिलेको जग्गामा बनेको रहेको छ है। अर्को भनेको तपाईँले भाडा लिन सक्नुहुन्छ, भाडा खान सक्नुहुन्छ। आफै बस्दिनँ, अहिले जग्गामा मात्रै लगानी लगाइदिन्छु, भाडा खान्छु बसी बसी भन्नुहुन्छ भने 15 देखि 20 हजार महिनाको भाडा पनि आइरहेको छ है त। अब यस्तो राम्रो जग्गा किनेर तपाईँहरू पछि राम्रो घर बनाएर पनि बस्न सक्नुहुन्छ। अहिले नै राम्रो घर बनाएर माथि आफै बस्छु तल भाडामा दिन्छु भन्दा पनि मिल्ने होइन, अहिले जग्गाको मात्रै लगानी हो, भाडा खाँदै बस्दै गर्छु भन्दा पनि मिल्यो है। तपाईँले नर्मल यो वाल सिस्टमको चारवटा रुम रहेको छ, यसको पैसा तिर्नु पर्दैन, फ्रीमै लिन सक्नुहुनेछ। आएर बुझ्नुहोस्, वरिपरि चलन चल्तीको मूल्य जग्गाको चलन चल्तीको मूल्यभन्दा पनि एकदमै मिलाएर पाउनुहुन्छ है त। अब रुटको गाडी चल्ने हाइवे बाटोदेखि पनि नजिकै सबै सुविधा पाउनुहुन्छ। यति राम्रो घरको मूल्य जम्मा धेरै छैन है त। तपाईँहरूलाई यो जग्गाको मात्रै मूल्य हो, घरको मूल्य नै छैन है त। जग्गाको मात्रै मूल्य कति राख्नु भएको छ भन्दाखेरि टोटल 95 लाख मात्रै राख्नु भएको छ। त्यो पनि तपाईँले सिधै आएर पास गर्छु, 10-15 दिनभित्रमा काम गर्छु भन्नुहुन्छ भने त्यसमा पनि एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, घरको लागि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रो। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई हेर्नुहोस् न, ठ्याक्कै यो बस पार्कभन्दा अलिकति अगाडि यो ठुलो 12 मिटरको हाइवे बाटो टचमा रहेको यति राम्रो यो हेर्न सक्नुहुन्छ, यो लगभग 2 तालाको रहेको छ है। यो बिक्रीमा रहेको छ कतिमा? जम्मा 1 करोड 10 लाखमा। तपाईहरुले अहिले यहाँनिर हेर्न सक्नुहुन्छ व्यवसाय मजाले चलिरहेको छ। तपाईहरुले किनेर व्यवसाय गर्छु भन्दा पनि मिल्यो, भाडामा दिन्छु भन्दा पनि मिल्यो। एकदमै राम्रो सेन्टर लोकेसनमा बिक्रीमा रहेको छ। यो काठमाडौँमा कुन ठाउँमा रहेको छ, कहाँदेखि जाने सम्पूर्ण जानकारी दिनेछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो सर बाटो हेर्न सक्नुहुन्छ है, 12 मिटरको बाटो रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। अब यो अगाडिपट्टि 12 मिटरको बाटो टच रहेको छ भने हेर्न सक्नुहुन्छ यो सडक विभागले नै यहाँनिर हेर्न सक्नुहुन्छ किला ठोकिसकेको छ, बाटोको मापदण्ड छुट्याइसकेको छ है। अब जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ मजाको यो ओपन स्पेस पाउनुहुन्छ है त। अब यो साइडमा पनि मजाले एउटा गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ, एकैछिनमा देखाउनेछु यहाँनिर है। अब तपाईँलाई यो भित्री भागको दृश्य यहाँनिर हेर्न सक्नुहुन्छ, मजाको एउटा ठुलो साइजको सटर रहेको छ यो साइडमा भने, बिचमा यो प्यासेज टाइपको स्पेस रहेको छ भने यो साइडमा अर्को सटर रहेको छ है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु भने अब यहाँ भित्री भागमा आउनुहुन्छ भने मजाका दुईवटा ठुला ठुला साइजका रुमहरू रहेको छ भने बिचमा कमन टोयलेट बाथरुम रहेको छ है त। अब यस्तो खोलेर देखाउँछु है त म भित्र। ल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा रुम रहेको छ यस्तो खाले होइन, चिटिक्कको यो रुम रहेको छ। यसै गरी यहाँनिर पनि पाउनुहुन्छ अर्को रुम रहेको छ, यो हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ है, मिडियम साइजको रुम रहेको छ भने यहाँदेखि पछाडि ढोका रहेको छ, पछाडि ओपन स्पेस पनि पाउनुहुन्छ भने यो बिचमा कमन टोयलेट बाथरुम रहेको छ है त। अब तपाईँलाई यसै गरी सिधै म पछाडि लगेर माथिल्लो तलामा लगेर जानेछु है त। अब तपाईँलाई यो घरको अगाडिको भागको दृश्य देखाउँदैछु, यस्तो खाले रहेको छ भने टक्क यहाँनिर हेर्न सक्नुहुन्छ गाडी पनि मजाले अट्छ है त। यहाँनिर मजाले मिलाएर राख्ने भने अगाडिको भागमा 3वटासम्म गाडी अट्छ भने अब यतापट्टि अर्को गाडी अट्छ। यहाँबाट तपाईँलाई सर र म अब माथिल्लो तलामा लगेर देखाउँदैछु होइन। यहाँ हेर्न सक्नुहुन्छ यस्तो खाले गेट राख्नुभएको छ सेफ्टीको लागि भने यहाँ ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। अन्डरग्राउन्ड मजाको पानीको टङ्की रहेको छ भने यो साइडको मजाको स्पेस पनि पाउनुहुन्छ, एउटा गाडी दुई चारवटा बाइक अट्छ। र यसै गरी अब यहाँदेखि हेर्न सक्नुहुन्छ मजाले माथि आउने सर र बाटो जस्ताको तस्तै देखाउँदैछु है त। तपाईँलाई यो बाटो रहेको छ भने अब टक्क यहाँ माथि आउँदैछु, माथिको दृश्य देखाउँदैछु तपाईँलाई। माथि आइसकेपछि यहाँदेखि अब मजाले यो चारैतिरको भ्यू हेर्न सक्नुहुन्छ। आहा नि यति राम्रो भ्यू। र यहाँदेखि तपाईँहरूले ओपन स्पेस पाउनुहुन्छ है, यति धेरै ओपन स्पेस रहेको छ। यहाँनिर तपाईँले वरिपरि पार्टेसन गरेर सिमेन्ट बोर्ड लगाएर व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने, सानो सानो रेस्टुरेन्ट या केही चलाउँछु भन्दा पनि मिल्ने है। यस्तो खाले ओपन स्पेस पाउनुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु भने यो अगाडिको मेन हाइवे बाटो, ठ्याक्कै यो हाइवे बाटो हेर्न सक्नुहुन्छ, नगरकोट जाने हाइवे बाटो सर र यताबाट भने यो साइडमा अगाडिपट्टि ट्याक्क यहाँनिर पाउनुहुन्छ तपाईँहरूले पालुबारी बस पार्क। अब यहाँनिर तपाईँले एउटा रुम, दुईवटा रुम, तिनवटा रुम, चारवटा रुमको त मजाको स्पेस पाइ नै हाल्नुहुन्छ भने पछाडिपट्टि पनि यो ओपन स्पेस, खुल्ला स्पेस रहेको छ। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाइलिन सक्नुहुनेछ है त। यति राम्रो प्रपर्टी तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरी पनि सक्नुभयो होला। यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा नि यति राम्रो घर भित्रदेखि बाहिरसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला है। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वार्ड नम्बर 5, ठ्याक्कै यो पालुबारी बस पार्कको जस्ट अगाडिपट्टि रहेको मेन हाइवे बाटोमै टच रहेको हेर्न सक्नुहुन्छ। सरर यो हाइवे बाटोमा टच रहेको यस्तो राम्रो अगाडिपट्टि दुईवटा सटर मजाले व्यवसाय चलिरहेको छ भने पछाडिपट्टि दुईवटा रुम रहेको छ, ओपन स्पेस पनि रहेको छ, कमन टोयलेट बाथरुम। माथिपट्टि पुरै हल टाइपको स्पेस रहेको छ, पार्टेसन गर्न बाँकी रहेको छ है। व्यापार बिजनेस जुनसुकै प्रयोजनको लागि पनि एकदमै राम्रो स्पेस यो जग्गा सहित तपाईँहरूलाई एकदमै सस्तोमा दिँदै हुनुहुन्छ। अब यो टोटल जग्गा पहिला त 4 आना चान्चुन थियो, अब बाटोलाई पनि अलिकति छोड्नु पर्यो। अहिले 3 आना 1 पैसा एक दाम जग्गा रहेको छ भने त्यसमा बनेको यो हेर्न सक्नुहुन्छ लगभग 2 तलाको बिल्डिङ रहेको छ। अब यसको मूल्य कति? जम्मा 1 करोड 10 लाख मात्रै राख्नु भएको छ है। जग्गा धनी घर धनीले 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ। लिन चाहनुहुन्छ एकदमै मिलाएर दिँदै हुनुहुन्छ है, मौकाको फाइदा उठाइहाल्नु होला। अब यो लिँदै गर्दा, यो प्रोपर्टी लिँदै गर्दा तपाईँहरूसँग पैसा पुग्दैन भने लगभग 50 लाख जति एनआइसी एसिया ब्याङ्कमा छ, त्यो लोन सार्न पनि सक्नुहुन्छ। अब ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, घरको लागि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। आज तपाईँलाई यो घर देखाउँदैछु कि यो घर हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ। किन र कसरी? किनकि एउटा मूल्यको कुरा आउँछ। घरधनीले ब्याङ्कदेखि लोन निकाल्नु भयो रहेछ, त्यो हुँदा एकदमै मिलाएर 15 दिनभित्रमा बिक्री गर्दै हुनुहुन्छ, मूल्य मिलाएर पाइ नै हाल्नुहुन्छ। अर्को कुरा भनेको बस्नलाई पनि सेफ्टी हुनु पर्यो, घर पनि भने जस्तै हुनु पर्यो भन्नुहुन्छ भने ठ्याक्कै यो काठमाडौँमै रहेको रिङ रोडदेखि नजिकै रहेको हार्मोनी हाउसिङभित्र रहेको यति राम्रो घर, 3 तलाको घर रहेको छ। तपाईँहरूलाई बस्नलाई पनि आनन्द, बच्चाहरू खेल्नलाई पनि आनन्द, सेफ्टीको लागि पनि एकदमै राम्रो। यस्तो राम्रो घरको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, यो घरको बारेमा सबै जानकारी दिँदैछु है त। आजको टिममा रहेको घर यही नै हो, तपाईँले हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म। अब तपाईँलाई वरिपरिको दृश्य सबै देखाउँदैछु। यो अगाडिको फेस रह्यो, हेर्न सक्नुहुन्छ यो बाटो है त, मजाको यो बाटो भन्नुहुन्छ कि तपाईँले के भन्नुहुन्छ होइन। आउने ठाउँ अगाडिपट्टि यो ठुलो स्पेस रहेको छ है त। यो त सर आउने यो बाटै भयो, यहाँनिर एकदमै स्पेस रहेको छ, डबल बाटोको स्पेस पाउनुहुन्छ तपाईँले। यहाँदेखि अब टक्क माथिसम्म हेर्नुहुन्छ, आहा, अनि यो अगाडिको फेस एकदमै राम्रो रहेको छ। यहाँनिर यो गेट पाउनुहुन्छ भने अब तपाईँले भित्रपट्टि हेर्न सक्नुहुन्छ, यति धेरै खुल्ला स्पेस, गाडी पार्किङ स्पेस रहेको छ भने यहाँ एउटा सटर पनि पाउनुहुन्छ तपाईँले। अब तपाईँलाई यो साइडदेखि गार्डनको स्पेस देखाउँदै वरिपरिको दृश्य देखाउँछ है। यो घर चारैतिर खुल्ला रहेको छ, त्यो हुँदा सबै कोठाहरू उज्यालो उज्यालो र ठुला ठुला पाइ नै हाल्नुहुन्छ। अब यो साइडमा हेर्न सक्नुहुन्छ मजाको यो गार्डन स्पेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ फुलहरू होइन, गमलाहरू, मजाको ओपन स्पेस, आनन्द हरियाली लिन सक्नुहुन्छ तपाईँले। यहाँनिर एउटा सर्भेन्ट रुम रहेको छ होइन, यहाँनिर एउटा रुम बनाउनु भएको छ एक्स्ट्रा भने। अब यो साइडदेखि हेर्न सक्नुहुन्छ, यो साइडको भाग यति ठुलो यो गार्डन स्पेस तपाईँले हेरिसक्नुभयो, यहाँनिर मजाको हेर्न सक्नुहुन्छ। अझै पनि यति धेरै यो ठुलो स्पेस गार्डन स्पेस है। अब यहाँ पछाडिको भाग देखाउँछु तपाईँहरूलाई, पछाडिबाट वरिपरि घुमेर सर्लक्क फेरि भित्र रुमहरूको दृश्य देखाउनेछु। यो पछाडितिरको भाग भयो है त, जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यो पछाडिबाट पनि भित्र रुमहरूमा जाने ढोका त पाइ नै हाल्नुहुन्छ तपाईँहरूले भने। यहाँनिर यो खुल्ला स्पेस, मजाको स्पेस पाउनुहुन्छ तपाईँहरूले। ग्याप पनि अरू ठाउँ त पछाडि र साइडमा कति फुट, 3 फुट हुन्छ, यहाँ त 6 फुट रहेछ है, 6 फुटभन्दा अझ बढी छ। यो साइडमा पनि ग्याप होइन, यो स्पेस ठाउँ तपाईँले हेर्न सक्नुहुन्छ, जुनसुकै प्रयोजनको लागि युज गर्न सक्नुहुन्छ है त। सानोतिनो व्यवसाय बिजनेस चलाउँछु भन्दा यति धेरै वरिपरि खुल्ला स्पेस भएको हुँदा सानोतिनो होइन रेस्टुरेन्ट टाइपको चलाउँछु भन्दा पनि मिल्ने, किनकि यहाँनिर सटर रहेको छ, भित्री भागमा मजाको ओपन स्पेस पाउनुहुन्छ। अब तपाईँहरूलाई भित्र लगेर जानेछु, भित्रको दृश्यहरू देखाउनेछु है त। अब तपाईँहरूलाई भित्रतिरको दृश्य देखाउनेछु है। यहाँनिर मजाले तलपट्टि पुरै हल टाइपको रुमहरू पाउनुहुन्छ, यो 3वटा रुम बराबरको एउटै बनाउनु भएको छ, खुल्ला स्पेस पाउनुहुन्छ भने यो साइडमा पनि यति धेरै खुल्ला स्पेस रहेको छ। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर रुमहरूको दृश्य देखाउनेछु। सिँढीमा पनि हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले पार्केटिङ रेलिङ युज गर्नुभएको छ भने यो ठुलो साइजको रहेको छ। यहाँदेखि झ्याल लागेको हुँदा ओपन उज्यालो रहेको छ, जस्ताको तसै तपाईँलाई देखाउँदैछु। अब यसै गरी म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यति धेरै खुल्ला स्पेस यो लिभिङ रुम रहेको छ है, एकदमै ठुलो साइजको लिभिङ रुम तपाईँहरूले पाउनुहुन्छ। अब तपाईँहरूलाई यहाँनिरका रुमहरूको दृश्य देखाउनेछु। हेर्न सक्नुहुन्छ यहाँनिर दुईवटा रुम बराबरको एउटै रहेको छ यो लिभिङ रुम, एकदमै ठुलो रुम पाउनुहुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। यो साइडदेखि पनि खुल्ला स्पेस रहेको छ, झ्याल रहेको हुँदा उज्यालो रहेको छ, न्यानो रुम, एकदमै ठुलो साइजको रुम रहेको छ भने अब तपाईँहरूलाई यो साइडमा देखाउनेछु। यहाँनिर बेडरुम पाउनुहुन्छ है, यो पनि मिडियम साइजको रहेको छ भने अगाडिपट्टि ढोका रहेको छ, त्यहाँभन्दा अगाडिपट्टि बाल्कनी रहेको छ। यो साइडमा दुई साइड झ्याल रहेको छ, यता पनि झ्याल रहेको छ र यो साइडतिर पनि झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ। अगाडिपट्टि बाल्कनी रहेको हुँदा तपाईँहरू यसो बाहिर गएर मजाले बाहिरको भ्यूको आनन्द पनि लिन सक्नुहुन्छ। यहाँदेखि हेर्न सक्नुहुन्छ है, यस्तो खाले भ्यू रहेको छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु। अब तपाईँहरूले आउनुहोस् भित्र, यता किचन पनि रहेको छ, सबै देखाउने छु है तपाईँहरूलाई। यहाँनिरको यो रुमको दृश्य हेरिसक्नुभयो भने यो लिभिङ रुम रह्यो, यसको यहाँ फल सिलिङको डेकोरेसन पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ, बिचमा हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँले यहाँनिर यो मिडियम साइजको किचन रुम पाउनुहुन्छ है त, यस्तो खाले रहेको छ, सबै हेर्न सक्नुहुन्छ। डेकोरेसन मोडुलर किचन रुम भन्दा पनि हुन्छ। र यो पछाडिपट्टि पछि स्टोर रुम बनाउनु भएको छ, यो पनि एकदमै मिडियम साइजको हेर्न सक्नुहुन्छ, राम्रो स्टोर रुमको दृश्य पाउनुहुन्छ तपाईँहरूले यहाँनिर है।
यसै गरी अब तपाईँले यो किचन पनि हेरिसक्नुभयो, बाहिरको दृश्य पनि हेरिसक्नुभयो भने यहाँनिर पाउनुहुन्छ कमन टोयलेट बाथरुम रहेको छ। जस्ताको तसै देखाउँदैछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुमको दृश्य रहेको छ। यो पनि एकदमै ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ उज्यालो रहेको छ। तपाईँहरूले यहाँनिरका यो रुमहरूको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। तपाईँहरूले यहाँनिरको रुमहरूको दृश्य हेरिसक्नुभयो। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जाँदैछु है। यहाँनिर हेर्न सक्नुहुन्छ यो सिँढी रहेको छ, तलपट्टि राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ भने साइडमा पनि यति राम्रो रेलिङ युज गर्नुभएको छ है। अब यहाँनिर पनि एकदमै उज्यालो रहेको छ। सिधै माथिल्लो तलामा लगेर रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर आउँदा बित्तिकै ओपन स्पेस पाउनुहुन्छ तपाईँले, हेर्न सक्नुहुन्छ धेरै खुल्ला स्पेस रहेको छ भने यसै गरी यहाँनिर पाउनुहुन्छ यो मजाको एउटा बेडरुम रहेको छ है, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यो बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ, चिटिक्कको यो एकदमै उज्यालो साइजको रहेको छ भने दुई साइड नै झ्याल रहेको छ है। पूर्व र उत्तर साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो यो बेडरुम रहेको छ। यसै गरी यहाँनिर तपाईँहरूले अर्को बेडरुम पाउनुहुन्छ, यो पनि एकदमै उज्यालो रहेको छ। दक्षिण साइडतिर झ्याल रहेको हुँदा बेलुका अस्ताउँदासम्म घाम आउँछ। न्यानो रुम, एकदमै उज्यालो रुम रहेको छ, एकदमै ठुलो साइजको यो बेडरुमको दृश्य तपाईँहरूले हेर्दै हुनुहुन्छ होइन। अर्को साइडतिर यो साइड पनि झ्याल रहेको छ, दुई साइड झ्याल हुँदा यो पनि एकदमै उज्यालो बेडरुम रहेको छ है त। तपाईँहरूलाई यहाँनिर दुईवटा बेडरुमको दृश्य जस्ताको तस्तै देखाइसकेको छु। तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले यो रुमको दृश्य हेरिसक्नुभयो है। यतापट्टि अर्को बेडरुमको दृश्य पनि हेरिसक्नुभयो भने बिचमा यो ओपन स्पेस रहेको छ। यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ यो स्टोर रुम बनाउँदा पनि हुन्छ, पूजा रुम, मन्दिर रुम, जुनसुकैको लागि पनि युज हुने एकदमै मिडियम साइजको चिटिक्काको रुम रहेको छ माथिपट्टि। र यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ, एकदमै ठुलो साइजको रहेको छ कमन टोयलेट बाथरुम, उज्यालो र ठुलो साइजको यो कमन टोयलेट बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब यसै गरी ल आउनुहोस् है त, अब यहाँ बाहिरतिरको दृश्य देखाउनेछु। यहाँनिर ओपन स्पेस पाइ नै हाल्नुहुन्छ, धेरै खुल्ला। अझै तपाईँहरूलाई माथि छतमा लगेर वरिपरिको दृश्य देखाउनेछु। ल आउनुहोस्, अब तपाईँहरूलाई माथि छतमा लगेर वरिपरिको दृश्य देखाउनेछु है त। यहाँदेखि हेर्न सक्नुहुन्छ छतमा आउँदा बित्तिकै यो भ्यू, आहा नि छुट्टै आनन्द। यहाँ आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ तपाईँले यो मजाको एउटा सोलर रहेको छ भने माथिपट्टि पानीको टङ्की, तातो चिसो पानीको पनि प्रशस्त मात्रामा सुविधा भने यो छतमा यति धेरै ओपन स्पेस पाउनुहुन्छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने अब यहाँदेखि भ्यू हेर्न सक्नुहुन्छ सर्लक्क, आहा नि कताको भ्यू हेर्नुहुन्छ। अब यो साइड हेर्नुहुन्छ भने सूर्यदर्शन हाइट ग्रान्डी है। अब सर र वरिपरिको दृश्य देखाउँदैछु तपाईँहरूलाई। यो साइड हेर्नुहुन्छ भने यो भुतखेल पार्क है, अगाडिपट्टि पार्क। अब यो साइड यताको दृश्य पनि देखाउन चाहेँ तपाईँहरूलाई। यो साइड हेर्नुहुन्छ भने माथि माथिसम्म पुरै चारैतिरको भ्यू छर्लङ्ग हेर्न सकिने ठाउँमा। अब यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ होइन, टक्कै यो हाइटमा मिलेको एरिया, आनन्दको ठाउँ, बस्नलाई रमाइलो घमाइलो पारिलो ठाउँ है। अब यस्तो राम्रो घर तपाईँहरूले तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। किन हो किन हो लाग्यो होला। तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म हेरेर साथ। आहा नि यति राम्रो घर तलदेखि माथिसम्म हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर 3 सूर्यदर्शन हाइटभन्दा अलिकति अगाडि ग्रान्डीको साइडमा हार्मोनी हाउसिङभित्र रहेको घर, 6 आना क्षेत्रफलमा बनेको 3 आनाको घर। अगाडिपट्टि ठुलो बाटो भइ नै हाल्यो, सर गेट हार्मोनी हाउसिङको भित्र छिर्ने 16 फुटे बाटो। ठ्याक्कै यो घर अगाडि त एकदमै ठुलो रहेको छ। साइडमा मजाको गार्डन स्पेस, सर्भेन्ट रुम पाइ नै हाल्नुहुन्छ। 3 तलाको यो एउटा हाउसिङभित्रको सबै सुविधा पाइ नै हाल्नुहुन्छ। सिक्युरिटी गार्डदेखि ल्याएर तपाईँले सेफ्टीदेखि ल्याएर खेल्ने पार्कदेखि ल्याएर सबै सुविधा पाइ नै हाल्नुहुन्छ। त्योभन्दा पनि यो हाउसिङ एकदमै हाइटमा रहेको हुँदा पुरै भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। अरू यो घरमा चारैतिर खुल्ला स्पेस भएको हुँदा सबै रुमहरू उज्यालो उज्यालो र ठुला ठुला साइजको। यस्तो राम्रो घर किन बिक्रीमा? किनकि घर धनीले ब्याङ्कदेखि लोन निकाल्नु भयो रहेछ। त्यो हुँदा 15 दिनभित्रमा इमर्जेन्सी बिक्रीमा राख्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइ लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु।
माथि दुईवटा रुम।
हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो घर देखाउनुहुन्छ, तपाईँलाई थाहा छँदैछ। यति राम्रो घर कतिमा?
बजार मूल्यभन्दा 50 लाख सस्तोमा पाउँदै हुनुहुन्छ। तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईहरुलाई यो घरको बारेमा जस्ताको तस्तै जानकारी दिनेछु है। तलदेखि माथिसम्म देखाउँदैछु, हेर्न सक्नुहुन्छ। आहा, अनि यति राम्रो घर रहेको छ, हेर्नुहोस् त, हेर्दै किनौ किनौ लोभै लाग्दो रहेको छ। यो अगाडिको बाटो रह्यो, हेर्न सक्नुहुन्छ। यस्तो खाले जस्ताको तस्तै तपाईहरुमा देखाउँदैछु है त, हेर्न सक्नुहुन्छ है। तपाईलाई यो घरको चारैतिरको दृश्य देखाउनेछु, ल हेर्नुहोस् है त। आहा, अनि तलदेखि माथिसम्म यति राम्रो घर रहेको छ। यो सर बाटो पिच हुन्छ है। अगाडिपट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ बालुवाहरू राखिसकेको छ, ओडाको बजेट परिसकेको छ, बाटो पिच हुन्छ। यहाँनिर डबल गेट रहेको छ, यो साइडमा बाइक र मान्छे, यो साइडमा मजाले तपाईँहरूले गाडी पार्किङ है। अब भित्र आइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ यति धेरै खुल्ला स्पेस रहेको छ, पार्किङ स्पेस पाउनुहुन्छ है। यसै गरी यो साइडमा हेर्न सक्नुहुन्छ गार्डन स्पेस बनाउनु भएको छ, एउटा पार्किङ स्पेस मजाले अट्छ यहाँनिर कार पार्किङ। यो साइडमा पनि मजाले अट्छ। यो साइडको हेर्न सक्नुहुन्छ माथिको भाग फल सिलिङको डेकोरेसन एकदमै राम्रो गर्नुभएको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। ल अब यसै गरी तपाईँहरूले यहाँदेखि हेर्न सक्नुहुन्छ गार्डन रहेको छ, यो साइडमा पछाडिपट्टि ओपन स्पेस पाइ नै हाल्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है त तपाईँहरूलाई पछाडिको भाग। अब यहाँ पनि पछाडि खुल्ला स्पेस पाउनुहुन्छ तपाईँहरूले, यस्तो खाले रहेको छ। पछाडि गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ है त। अब तपाईँहरूलाई यसै गरी भित्रतिरको भागको दृश्य देखाउनेछु। बाहिरतिर हेरिसक्नु भएको छ, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँलाई यो घरको भित्रतिरको रुमहरूको दृश्य जस्ताको तस्तै देखाउनेछु र ढोका पनि हेर्न सक्नुहुन्छ, आफै बस्नको लागि एकदमै बलियो तरिकाले बनाउनु भएको छ, यस्तो खाले रहेको छ है। ल हेर्नुहोस्, आहा, अनि हेर्दै लोभै लाग्दो। अब भित्र जाउँ, भित्रतिरको दृश्य तपाईँहरूलाई देखाउनेछु है त। अब टक्क तपाईँहरूलाई भित्रतिरको दृश्यहरू देखाउँदैछु जस्ताको तस्तै। सबैभन्दा पहिला यो साइडमा हेर्न सक्नुहुन्छ एउटा ठुलो साइजको रुम रहेको छ, यस्तो खाले बत्ती नै बालिएको छैन, त्यही पनि एकदमै उज्यालो रहेको छ, दुई साइड नै झ्याल रहेको हुँदा। यसै गरी यहाँनिर कमन टोयलेट बाथरुम रहेको छ भने यो साइडमा किचन रहेको छ है, यो हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु। र पछाडितिर ढोका रहेको हुँदा उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। अहिले बाहिरतिर पानी आइसक्यो है, त्यही पनि तपाईँहरूले यो रुम एकदमै उज्यालो पाउनुहुन्छ। र यसै गरी तपाईँहरूले यहाँनिर रहेको छ अर्को यो बेडरुम है त, बेडरुम पाउनुहुन्छ, यस्तो खाले रहेको छ। यो एकदमै उज्यालो र ठुलो साइजको बेडरुम पाउनुहुन्छ। यसमा पनि दुई साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ है। ल हेर्नुहोस्, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु, यस्तो खाले रहेको छ है त। ल तपाईँहरूलाई देखाइसक्यो भने यहाँनिर बिचमा पाउनुहुन्छ यो कमन टोयलेट बाथरुम, यो ढोका खोल्नु त कमन टोयलेट बाथरुम रहेको छ। तपाईँहरूलाई यहाँनिरको यो कमन टोयलेट बाथरुमको दृश्य जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। यो कमन टोयलेट बाथरुमको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। तपाईँहरूले यहाँनिरको ठुलो साइजको लिभिङ रुमको दृश्य हेरिसक्नुभयो, लगभग दुईवटा रुम बराबरको एउटै रहेको छ है, हेर्न सक्नुहुन्छ। यो बिचबाट पार्टिसन गर्दा यो दुईवटा रुम नै निस्किने हो, तर घरधनीले आफै बस्ने भनेर एउटै रुमको स्पेस निकाल्नु भएको छ, एकदमै ठुलो साइजको। माथि झुमरको दृश्य हेर्न सक्नुहुन्छ दुई साइड नै है। यो अगाडिपट्टि ट्याक्क यो बाल्कनी रहेको छ है, बाहिर पानी परिरहेको छ, तपाईँलाई देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ, आहा, अनि यो अगाडिको भ्यू, त्यो अगाडि ठुलो घर भएको ठ्याक्कै अगाडि मेन ठुलो हाइवे बाटो रहेको छ है। तपाईँलाई जस्ताको तस्तै जानकारी राख्दैछु भने तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ टिभी र्याक यस्तो खाले रहेको छ। र यसै गरी अब तपाईँहरूलाई यतापट्टि लगेर जाँदैछु भने यहाँनिर यो मजाको तपाईँहरूले पाउन सक्नुहुन्छ कमन टोयलेट बाथरुम यस्तो खाले रहेको छ। यो बिचमा उज्यालो रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ बेसन रहेको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ किचन रुम रहेको छ है। यस्तो खाले किचन रुम रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। पछाडिपट्टि यो ढोका रहेको छ होइन। अब यहाँनिर बाल्कनी रहेको छ, उज्यालो ओपन स्पेस पाउनुहुन्छ तपाईँहरूले। यो किचनको मोडुलर किचनको सेटअप पाउनुहुन्छ यो साइडमा। यसै गरी अब तपाईँहरूले यहाँनिर यो डाइनिङ सेटअप रहेको छ भने यो बिचमा ओपन स्पेस त पाइ नै हाल्नुभयो तपाईँहरूले। यहाँनिर यो अर्को एउटा रुम पाउनुहुन्छ मजाले, यो मास्टर बेडरुम बनाउन मिल्छ है, किनकि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर यो टोयलेट बाथरुमको स्पेस पनि छोड्नु भएको छ, सानो स्टोर रुम बनाउँदा पनि हुन्छ, जे बनाउँदा पनि हुन्छ। र यसै गरी यहाँनिर बाहिर जाने यो बाल्कनीलाई ढोका रहेको छ है त। अब तपाईँलाई यो भाग देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। यसै गरी तपाईँहरूलाई अब म सिधै माथिल्लो तलामा लगेर जानेछु र वरिपरिको दृश्य देखाउनेछु है त। तपाईँहरूले यो घरको तलदेखि माथिसम्म वरिपरिको दृश्य भित्री भागको हेरिसक्नुभयो। अब तपाईँहरूलाई टक्क यहाँदेखि सर यो देखाउनेछु है।
यहाँदेखि हेर्न सक्नुहुन्छ यो साइडमा आहा, अनि अगाडिपट्टि यो ठुलो घर बनिसकेको छ, हेर्न सक्नुहुन्छ। त्यो घरको जस्ट अगाडि बस सर गयो, रुटको गाडी चल्ने हाइवे बाटो त्यही नै हो है। त्यहाँदेखि सिधा सिधा हेर्नुहुन्छ भने त दुई कित्ता भित्री भागमा रहेको यति राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य जस्ताको तस्तै देखाउँदैछु। अब तपाईँहरूलाई यो घरको माथि छतमा लगेर जाँदैछु। यो भाग हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। छतदेखि वरिपरिको दृश्य देखाउने छु है त। ल टक्क यो सिँढी रह्यो यस्तो खाले है, जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई। अब म यो घरको छतमा आइपुगेँ। यहाँ आउँदा बित्तिकै यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ। यस्तो खाले स्पेस, ओपन स्पेस, मजाको ठाउँ पाइ नै हाल्नुहुन्छ है त। अब यो तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने अब यहाँदेखि वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुनेछ। ल यो भ्यू यस्तो खाले भ्यू हेर्न सक्नुहुन्छ। आहा, नि हेर्दै लोभै लाग्दो, किनौ किनौ लाग्दो भ्यू मजाले पाउनुहुन्छ। त्यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ बाटो सर र त्यहाँदेखि त्यहाँसम्म पिच भइसक्यो है। अब यो अगाडि पनि टक्क पिच हुन्छ। यो साइडको भाग हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। तपाईँलाई जस्ताको तस्तै जानकारी दिँदैछु है त। यसै गरी तपाईँहरूले अब यो साइडमा हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ है। बाटो त्यहाँनिर ढल हुन पिच हुनलाई आइसकेको छ भने यहाँदेखि सिधै तपाईँहरू अगाडिसम्म जान्छु भन्दा पनि मिलो, अगाडिसम्म घरहरू बनेको छ, स्पेस छ है। अब यहाँदेखि तपाईँहरूलाई अगाडिको भाग पनि देखाउने छु है त। अब यो भाग पनि देखाउने छु अगाडिको, टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अब यो अगाडिको भाग यस्तो खाले रहेको छ। त्योभन्दा पहिला यहाँनिर तातो चिसो पानीको लागि यो फिल्टर र यो सोलर रहेको छ, दुई दुईवटा पानीको टङ्की रहेको छ है। अब यहाँदेखि तपाईँहरूले यो सारा भ्यू मजाले हेर्न सक्नुहुनेछ। छतदेखि पुरै भ्यू, अगाडिको त्यो मेन ठुलो हाइवे बाटो सर तपाईँहरू काठमाडौँको नयाँ बस पार्क हुँदै माछा पोखरी हुँदै सर जरङ्गु पुल अलिकति माथि आउनुभयो भने यहाँनिर आइपुगिन्छ। यहाँदेखि तपाईँहरू माथि जानुभयो भने कहाँ पुग्छ भन्दाखेरि काभ्रेस्थली। अब यो वरिपरिको भ्यू, यो साइडको भ्यू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो साइडको भ्यू पनि हेर्न सक्नुहुन्छ। चारैतिरको भ्यू देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँहरूलाई अन्तिम अन्तिममा छु, यो घरको बारेमा सारा जानकारी दिनेछु है त। आहा, अनि यस्तो राम्रो घर, भित्र बाहिर तल माथि वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला तपाईँहरूलाई, पक्कै पनि मन परिसक्यो। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 पदमसाल चोकभन्दा अलिकति माथि काभ्रेस्थली जाने ठुलो हाइवे बाटोदेखि अलिकति भित्री भागमा नजिकै भन्दा पनि हुन्छ। 4.5 आना क्षेत्रफलमा बनेको 2.5 तलाको घर, अगाडिपट्टि टक्क मजाको 16 फुटे बाटो अब ढलान हुँदैछ। अब यो यस्तो राम्रो घर छ कि मजाले दुईवटासम्म गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ। बाइक साइडमा मजाले पार्किङ गर्न सक्नुहुनेछ, ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। भित्री भागमा जानुहुन्छ भने 3वटा रुमहरू रहेको छ, कमन टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ, भाडामा दिन्छु भन्दा पनि मिल्ने। माथिल्लो तलामा जानुहुन्छ भने सबै हल टाइपको ओपन रहेको छ भने एउटा रुम रहेको छ, 4वटा रुमको स्पेस पाउनुहुन्छ, ठुला ठुला साइजको उज्यालो उज्यालो साइजको रुमहरू। त्योभन्दा माथि आउनुहुन्छ भने 3वटा बेडरुम रहेको छ, तलपट्टि मजाले भाडामा दिने, माथि आफै बस्न सक्नुहुनेछ। यस्तो राम्रो घर लिन चाहनुहुन्छ, एकदमै सस्तोमा दिँदै हुनुहुन्छ है। केही दिनको लागि अफर भनेर बजारको चलन चल्तीको मूल्यभन्दा 50 लाख सस्तोमा दिँदै हुनुहुन्छ। आएर हेर्नुहोस् तपाईँहरूलाई के कस्तो लाग्छ है, जग्गा कति चलेको छ, यति राम्रो घर बनाउँदा कति खर्च लाग्छ, आफै मूल्याङ्कन निकाल्न सक्नुहुनेछ। 3 करोड 30 लाख भनेको घर अहिले केही दिनको लागि अफरमा राख्नुभएको छ, जम्मा 2 करोड 80 लाखमा दिँदै हुनुहुन्छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्, साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा सम्बन्धित व्यक्तिकै नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। जम्मा 1 करोड 35 लाखमा, त्यो पनि कलङ्की चोकभन्दा अलिकति माथिपट्टि रहेको यति राम्रो घर बिक्रीमा रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई यस्तो घर देखाउँदैछु कि घर धनीले इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ है। एकदमै राम्रो सेन्टर लोकेसनमा रहेको घर, अगाडिपट्टि पनि मजाको 12 फुटे बाटो रहेको छ भने तपाईँहरू आफै आएर हेरेर लिन सक्नुहुनेछ। पिल्लरवाला घर रहेको छ है, यो भूकम्प पछाडि बनेको घर रहेको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यो सबै स्पेस छ, यो बस्ने ठाउँ छ, यता पनि छ, यहाँ भाँडा मस्काउनेहरू छ, यहाँ सबै तपाईँको यो आँगन छ। यो पूर्व फर्केको गेट छ, यता दक्षिण रोड छ। यो सब नै स्पेस हाम्रै छ। यहाँ अगाडिको सब यो उदी छ, यता यो सबै छ। आउनु भित्र देखाइदिउँ बाबु। भित्र यो सबै छ, यो बिचको सब खुल्ला स्पेस छ, केही पनि छैन।
यो बिचको खुल्ला स्पेस है दिदी। हजुर हजुर हो।
यता चाहिँ टोयलेट छ, यता बाथरुम छ, यो हात धुने बेसन छ, यो सेपरेट बाथरुम छ, छुट्टै छुट्टा छुट्टै छुट्टा छ बाबु।
यो टोयलेट यतापट्टि सेपरेट बाथरुम, टोयलेट बाथरुम पनि छुट्टा छुट्टै रहेछ। हजुर हजुर। यो बेसन भयो भातहरू धुनलाई है बिचमा।
हेर्नु यो सबै तपाईँको यहाँ ऊ छ, सबै यहाँ भएकै छ। तर मान्छेको त अब समस्या परेरै बेच्न लगाएको, समस्या नपरे के बेच्ने थियो।
हजुर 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 हजुर। अनि झ्याल ढोका पनि काठकै राख्नु भएको रहेछ है।
काठको राखेको छु मैले, झाल ढोका काठको छ। काठ आउनु न, आउनु बाबु आउनु, झाल ढोका काठको छ।
हजुर हजुर ल।
त्यही भएर यहाँ धेरै उ छ बाबु। आफ्नो मेहनतले आफू राम्रो सिधै घर बनाएको थियो, एकदम राम्रो लोकेसनमा, राम्रो ठाउँमा, कलङ्की नजिकै घर बनाएको थियो। 1.35 के घर पाउनु नि, यस्तो राम्रो बलियो 12 बाई 12 बाई 12को घर पिलर हालेर 12वटा पिलरको घर बनाएको छु म।
हजुर हजुर। यो त अझ उज्यालो रहेछ यो।
यतातिर आयो हुन्छ बाबु, यतातिर यो सबै हेर्नु, यहाँ सब हाम्रो ऊ छ। यही हो मेरो घर कोठा, हेर्नुहोस् राम्रो छ। आएर बस्न मात्रै पाउने रहेछ, केही गर्नु पर्दैन। आएर किने पनि आएर बस्न मिल्छ, केही गर्नै पर्दैन।
हजुर हजुर हो।
यहाँ एउटा कोठा छ, अर्को कोठा हो, दुईटा बेडरुम छ, एउटा किचन छ, माथि 4वटा रुम छ।
यो अर्को कोठा। हजुर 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 हजुर। मिडियम साइजको कोठा भयो।
यो दुईटा बेडरुम भयो। यो सबै हामीले सबै बनाएको, आफै बनाएको, आफ्नो बस्नलाई हो। बेच्न इच्छा थिएन, तर प्रब्लमले गर्दा, त्यो लोनले गर्दा बेच्नु परिरहेछ, के गर्नु।
हजुर हजुर। अनि यता पनि अर्को छ नि।
यहाँ पनि किचन छ, अनि यहाँ अर्कै रुम हो, यो पनि रुम हो। यहाँ पनि अब बच्चाहरू सुत्छन्। यहाँ किचन हो, यो सब आफ्नो बस्ने कोठा हो। अनि माथि पनि भाडामा छ। यो सब आफै बनाएको हो, यो घर आफै बनाएको हो, आफ्नो उसले 12 बाई 12 पिल्लर हालेर आफै बस्ने कोठा बनाएको हो। हजुरहरूलाई यतिमा त तपाईँको जग्गा पनि आउँदैन अहिलेको मूल्यमा, अहिले किन्ने ठाउँमा यस्तो मूल्यमा घर त पाउन गाह्रो छ म्याम।
हो हजुर हजुर।
जसलाई जरुरी छ, आवश्यकता भएको मान्छे आउनुहोस्, 15 दिनभित्रमा लिए भने म मिलाएर त्यसमा पनि मिलाएरै दिन्छु।
अनि यो बिचमा पनि यति धेरै खुल्ला स्पेस च्यातेर राख्नु भएको छ है।
बिचमा पनि यो पुरै यो स्पेस खुल्ला छ, जहाँ बसे हुन्छ, जे गरे हुन्छ, टेन्सन छैन।
हजुर हजुर हजुर।
टोयलेट बाथरुम सब सुद्धै छ। यहाँ नेट पनि छ, यहाँ मिटर बसालेको छ।
छुट्टा छुट्टै।
यो सबै चिज एकदम धारा ढल पानी सबैको जरुर छ यसमा, धारा सबै सुविधा छ।
हजुर हजुर, सबै सुविधा छ। ठिक छ, अब माथि गएर हेरौँ दिदी, माथि के कस्तो बनाउनु भएको छ।
माथि गएर अब माथि एकदम आउनु हेर्नु, माथि नि देखाइदिन्छु हजुरहरूलाई।
भएको साइडमा ध्यान रहेको हुँदा है।
सबै भर्याङको साइडमा झाल छ,
हजुर हजुर हो।
खानेपानी पानीको धारा छ। यहाँ दुईटा टङ्की छ, यहाँ सब यो फिल्ड छ। यो 1200 स्क्वायर छ यहाँ फिल्ड छत, 1200 स्क्वायर फिट छ यो
ए 1200 स्क्वायर फुट छ। हजुर हजुर। 1200 स्क्वायर फिटमा यो बनेको घर भयो।
बनेको घर हो।
हजुर हजुर हो। ल धेरै राम्रो रहेछ।
हेर्नु एकदम राम्रो छ।
अब यहाँदेखि भ्यू पनि मजाले देख्न पाइँदो रहेछ।
नापेर यहाँ भ्यू मजाले हेर्न पाइन्छ। यहाँ माथि पनि टोयलेट छ, माथि पनि टोयलेट छ।
हजुर हजुर। उतापट्टि टोयलेट छ, टोयलेट।
यहाँ टाइल मार्बल लगाएको छ, राम्रो छ टोयलेट माथि पनि छ। यो सबै यहाँ भ्यू हेर्नु कति राम्रो भ्यू छ।
हजुर हजुर
बिहानदेखि बेलुकासम्म जति दुःख परेपछि हराउने छ। यहाँ हेरेपछि भ्यू हेर्न कस्तो आहा हुन्छ।
हजुर हजुर हो। भ्यू हेर्दा आनन्द हुन्छ।
यस्तो ठाउँमा पाउन नि गाह्रो छ, तर मलाई आपतै परेर यस्तो जरुरी भएर नि बेच्न लागेको, बेच्न त इच्छा छैन तर बेचेको हो, बेच्न लागेको हो।
हजुर हजुर
मलाई आफ्नै समस्याले गर्दा हो, म त बेच्ने थिएन। 12 बाई 12 पिलर छ हेर्नु, 16वटा रड छ, 16 बाई 16को रड हो, 12 16को रड हो।
हजुर हजुर हो।
माथि पनि उठाउनको लागि ठुलो ठुलो रड छोडेको छु, एकदम राम्रो छ।
हजुर हजुर, धेरै राम्रो रहेछ। ल अझै माथि 1.5 तला थप्न मिल्छ यो है।
1.5 तला थप्न मिल्छ।
हजुर हजुर। ल
यता फुलहरू सबै लगाएको छ। यहाँ हेर्नुहोस् कति राम्रो गार्डन पनि बनाएको छु, कति राम्रो भ्यू छ।
गार्डन बनाउनु भएको रहेछ यो साइडमा। हजुर हजुर।
यहाँ हेर्नु राम्रो ठाउँ छ। यहाँ कति राम्रो आफ्नो एक तला बनायो भने नि अरूको 4 तला बनायो नि फरक पर्दैन, यस्तो राम्रो भ्यू छ।
कहिले उज्यालो चाहिँ कहिले पनि छेकिँदैन यहाँनिर।
कसैले कसैले जति तला बनायो नि अरूले छेक्न सक्दैन, हाम्रो उज्यालो
अगाडि बनिसकेको छ तर पनि हाम्रो घर उज्यालै छ, घाम बिहानदेखि बेलुकासम्म लाग्छ।
उज्यालो छ, अगाडि लाग्छ, कसैले छेल्न सक्दैन, काहीँ कसैले छेल्न सक्दैन हामीलाई घाम।
हजुर हजुर। ल हुन्छ दिदी, राम्रो जानकारी राख्नु हो।
ल हजुर, जरुरत मान्छे हजुरलाई जसलाई ऊ छ त्यसलाई आएर लिए हुन्छ, यतिमा जग्गा पनि पाउँदैन, अझै मिलाएर दिन्छु।
हजुरले तलदेखि माथिसम्म सबै देख्नु हो, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त। हजुर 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 हो।
अब ठिक छ दिदी, हामी अन्तिम अन्तिममा पनि छौँ है।
हजुर हजुर हजुर,
अब लिन चाहने साथीभाइहरूलाई त हजुरले जानकारी गराइसक्नु भएको छ।
गराइसक्नुभयो।
यो एरियामा अब जग्गाको के कति छ, यति घर आनाको 30-35 चले छ है।
35 लाख, 30-35 चलिरहेछ यहाँको भाउ।
अब यतिको घर बनाउन चाहिँ खर्च कति जति लाग्छ लगभग मोटामोटी?
यतिको घर बनाउँदा तपाईँको 60 भन्दा घटी लाग्दैन, लाग्छ।
60 लाख लाग्छ है। हजुरले त लगभग यो 30-35 लाख आनाको जग्गा 3 आना जति लगभग एक चान्चुनकै घर जग्गा भयो, घर त लगभग फ्री जस्तै भयो।
अनि जग्गा त अनि घर भइहाल्यो, फेरि नै जस्तो भयो। यहाँ चाहिँ यहाँ पनि पनि छ, यति जग्गा पनि अगाडि छ, एक आना जति त अगाडि नै छ।
हजुर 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 हजुर
यहाँ पूर्व र दक्षिण रोडको छ, यहाँ रोड पनि हाम्रोमा टाँसेकै रोड छ।
हजुर हजुर, हो 12 फुटे रोड।
हजुर, यहाँ सबै यहाँ देखाइदिनु, यहाँ घरै घर छ अगाडि पछाडि, कहीँ खाली छैन।
ल हुन्छ, ल हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु। हजुरलाई अप्ठ्यारो परेको हुँदा मिलाएर दिन लाग्नु भएको रहेछ है।
एकदम मिलाएर दिन लगाएको, नत्र बेच्नेवाला इच्छै छैन बेच्ने, तर के गर्नु मजबुरी छ।
हजुर हजुर, हुन्छ हजुरलाई।
छोराछोरीले साथ नदिएपछि अर्काको ऋण खाएर हुँदैन, तिर्नुपर्छ।
हजुर हजुर, हो हो, हजुर हजुर।
ब्याङ्कबाट कहिले पनि ऋण नलिए हुन्छ क्या, ऋण लिएर म फसिसकेको छु, त्यही भएर बेच्नु परेको रहेछ मलाई।
ए ए ल, धेरै समस्या पर्यो हजुरलाई है।
गाउँको जग्गा मैले ब्याङ्कमा हालेको छु, गाउँको जग्गा डुबाउनु पनि भएन, त्यही कारणले म बेच्न लागेको, अरू केही छैन।
अब आफै दुःख गरेर बनाउनु भएको। हजुर हजुर, ल ठिक छ दिदी, हजुरले यस्तो राम्रो जानकारी राख्नुभयो।
हस्, अनि
हजुरलाई समस्या परेर सस्तोमा दिँदै हुनुहुन्छ होइन।
एकदम सस्तोमा मिलाएरै दिइरहेको छु, फाइदा हुने भयो।
अब यो लिनेलाई त फाइदै हुने भयो जे होस् होइन, हजुरलाई अप्ठ्यारो परे तापनि। ल हजुरले राम्रो जानकारी।
लिनेलाई त एकदम राम्रो भयो, राम्रो ऊ छ, व्यवस्था पनि छ, राम्रो ढल पानी सबैको व्यवस्था छ।
हजुर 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 हजुर, हो हो, खानेपानीको धारो आउने भयो, ढलको निकास छ, बाटोको सुविधा छ।
धारा आउँछ हप्तामा दुईचोटि धारो खानै पर्यो, निकास छ, जति पानी गिराए नि हुन्छ, जति नजिकै छ एकदम थपेर भाडामा दिन पाइयो पाइयो।
अब कलङ्की चोकदेखि पनि नजिकै। अब यो माथि अझै 1.5 तला थपेर भाडामा दिन्छु भन्दा पनि मिल्ने, भाडामा जाने। अहिले पनि हजुरले यो टरो टाइपको बनाएर त भाडामा दिनुभएको छ।
दिइराख्नु भएको छ। अहिले नि दुईटा बनायो भने नि भाडामा जान्छ, नढडान गरे नि।
हजुर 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 हजुर। अब तपाईँले यहाँ बनाउँछु भन्दा त डिजाइनहरू त गर्नुभएको रहेछ, ढोकाहरू पनि ल्याइसक्नु भएको रहेछ।
सबै ल्याइसक्यो, झाल ढोका सबै ल्याइसकेको छु।
अब हजुर झन् माथि झन् लोनमा जाँदै हुनुहुँदो रहेछ होइन, त्यो भएर ब्याज बढ्या बढी, त्यो भएर हजुरलाई गाह्रो पऱ्यो, मैले बुझेँ।
त्यही त। अनि
ल हजुरले राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
ल धेरै धेरै धन्यवाद बाबु।
ल दिदी, ल हस्, धन्यवाद।
दिदीभाइ दाजुभाइहरू आएर लिए हुन्छ, उहाँहरूको भाग्यमा छ, हाम्रो भाग्यमा त अब रहेन जस्तो लाग्यो।
हजुर हजुर, हो,
अब के हो, अब तपाईँहरू बुझ्नुहोस्, आउनुहोस्, हेर्नुहोस्, लानुहोस्, त्यही भन्न चाहन्छु।
हजुर हजुर,
धेरै धेरै धन्यवाद तपाईँहरूलाई, आएर हेरे लिए हुन्छ।
ल हस्, धन्यवाद दिदी।
ल धन्यवाद बाबु।
अब तपाईँलाई यहाँ घर देखाउने क्रममा होइन, यहाँ घर धनी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु। नमस्कार दिदी, नमस्कार।
नमस्कार बाबु, आरामै छु बाबु।
सन्चै आरामै हुनुहुन्छ? ठिक छ। यस्तो राम्रो घर दुःख गरेर आफै बनाएको, अब बिक्री गर्दैछु, ऋण धेरै भयो भन्दै हुनुहुन्थ्यो होइन।
त्यही त,
यसको ठ्याक्कै मूल्य खुलाइदिनुहोस् न पहिला, मूल्य कतिमा दिँदै हुनुहुन्छ?
मूल्य 1 करोड 35 लाखमा मात्रै दिन्छु।
जम्मा 1 करोड 35 लाखमा।
एक
अनि लोकेसन कहाँनिर हो? लोकेसन भनिदिनुहोस् न।
लोकेसन कलङ्कीभन्दा 1 किलोमिटर माथि, अनि 1 किलोमिटर मात्रै अगाडि, त्यो सुइचाटार, वडा नम्बर 10, नागार्जुन नगरपालिकामा छ, काठमाडौँ जिल्ला।
हजुर हजुर, कलङ्कीभन्दा जम्मा 1 किलोमिटर अगाडि। हजुर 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 हजुर, यो अमरज्योति जाने स्कुल नजिकै हो।
स्कुल नजिकै, स्वास्थ्य चौकी र अमरज्योति स्कुलको बिचमा छ मेरो घर।
हजुर हजुर, हो। हजुर हजुर।
अनि मैले आवश्यकता परेरै बेच्न लगाएको ऋण।
किन आवश्यकता पर्यो, किन बिक्री गर्दै हुनुहुन्छ, त्यो खुलाइदिनुहोस् न।
गाउँको घर मैले ढिटोमा राखेर
ए, गाउँको घर राखेर लोन निकाल्नु भएको थियो।
लोन निकाले थियो।
हजुर हजुर
लोन निकाले थियो, त्यो लोन मैले सधाउन नसकेर, दिन नसकेर यहाँ पाटीचोकमा किने थियो पसल, त्यसमा नि अब छोराहरूले साथ दिएन, त्यसमा घाटै गयो।
हजुर हजुर। त्यसमा पनि घाटै गयो।
म चलाउन सकिनँ, म दमको रोगी छु, म केही काम गर्न सकिनँ।
हजुर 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 हजुर
अब अवस्था पनि मेरो ऊ भयो, बुढो पनि हुनुहुन्न, त्यस कारणले मैले बेच्न खोजे हो।
हजुर हजुर।
मैले बेच्न त इच्छा छैन, धेरै दुःखले घर बनाएको हो, आफै बनाएको हो, जग्गा किने र आफै 60 सालमा जग्गा किनेको हो, आफै बनाएको हो।
दुःखले आफै बनाउनु भएको दिदी हो? ए हजुर हजुर हजुर
एक एक पैसा जोडेर यहाँ डबल टाई बिम गरेर 12 बाई 12 को पिल्लर छ, 16वटा रड हालेछु।
हजुर हजुर। ओहो नि, राम्रै तरिकाले बनाउनु भएको रहेछ।
एकदम राम्रो तरिकाले बनाएको।
खर्च पनि निकै लाग्यो होला।
ए धेरै निकै लागेछ बाबु।
हजुर हजुर
अनि मैले बेच्ने बाध्यता भएर बेचेको, बेच्न त इच्छा थिएन, तर गर्न चाहिँ बाध्यता भएर बेचेको।
हजुर हजुर, बाध्यता भयो अनि त्यही भएर मिलाएर दिँदै हुनुहुन्छ।
एकदम मिलाएर दिँदैछु।
हजुरले यो 10-15 दिनभित्र इमर्जेन्सी बिक्री गर्न पाए राम्रो हुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
15 दिनभित्रमा आयो भने मैले त्यो मूलभन्दा नि घटाएर दिन्छु।
हजुर हजुर, हजुरलाई उताको ब्याज कम पर्छ है, एक महिनाको भयो नि त्यो भएर।
ब्याज कम पर्छ, यो महिनाको भयो भने ब्याज कम पर्छ, एक महिनाको 40,000 तिर्नुपर्छ, कहाँबाट ल्याउने?
हजुर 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 हजुर, ओहो नि। ल ठिक छ।
त्यही नसकेर बेच्न लगाएको।
अब यो ठ्याक्कै कति आनामा बनेको दिदी?
3 आनामा बनेको छ, लाल पूर्जामा 2.5 आना मात्रै छ, तर 3 आनामा घर बनेको छ।
हजुर हजुर, फिल्डमा 3 आनामा बनेको छ।
फिल्डमा 3 आना छ त्यो जग्गा।
यो कस्तो किसिमको घर छ, कतिवटा रुम छ त्यो बताइदिनुहोस् न।
यो तिनटा रुम तल छ, माथि चारवटा रुम छ, 2.5 तलाको नक्सा छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
घर चाहिँ एकदम बलियो छ, आएर हेरेर लिए हुन्छ। त्यसमा आफ्नै बस्नको लागि बनायो हो, बिक्री गर्न घर बनाएको छैन, आफ्नो तरिकाले आफू बस्नको लागि बनाएको घर हो।
हजुर हो। हजुर हजुर। अनि यो अगाडिको बाटो कति फुटे हो दिदी?
बाटो 12 फिटे बाटो छ, बाटोमा 12 फिटे बाटो छ।
12 फुटे बाटो है। अब हाम्रो मोडा चाहिँ कता फर्क्यो, म अलिकति कन्फ्युज भएँ।
मोहरा फर्केको पूर्वपट्टि हो,
मोडा गेट चाहिँ यो पूर्व, हजुर घाम आउनेतिर,
दक्षिणपट्टि रोड छ, बाटो दक्षिणपट्टि, पूर्वपट्टि मोहरा छ।
दक्षिणपट्टि बाटो। ल एकदमै राम्रो। हजुर हजुर। अब यहाँ ठ्याक्कै एक्ज्याक्ट लोकेसन कहाँबाट आउँदा एकदमै सजिलो पर्छ त्यो पनि?
कलङ्कीबाट आउँदा नि सजिलो पर्छ, 1 किलोमिटर पर्छ। यो सुइचाटार गेटबाट आउँदा नि बाफल जाने बाटोमा आउँदा नि सजिलो छ।
हजुर हजुर, त्यहाँबाट आउँदा पनि सजिलो है।
1 किलोमिटर मात्रै छ, नजिकै छ, सस्तो पनि छ।
हजुर हजुर। अनि माथि भाडामा दिनुभएको छ कि के छ?
मलाई माथि भाडामा मान्छे छ, 10,000 भाडा आउँछ।
ए माथि जम्मा दुईवटा कोठा मात्रै दिनुभएको छ, दुईवटाको 10,000 आइरहेछ।
दुईवटा कोठा दिएछ, आउँछ।
यस्तो राम्रो घर है, त्यही समस्या परेर बिक्री गर्न लाग्नुभयो।
समस्या परेर महिनाको 40,000 तिर्दाखेरि गाह्रो भयो, तिर्न नसकेर अब कमाउने मान्छे नभएर मलाई गाह्रो भयो।
हजुर हजुर। अब कमाउने मान्छे नभइसकेपछि एउटा पसल पनि त्यहाँ खोल्नु भयो रहेछ, त्यो पनि डामाडोल।
त्यो पसलले नि डुब्यो, के गर्नु, नचलेर चलाउन मान्छे नसकेर मैले बिरामीको बिरामी भई, बिरामी भएर सुगर, थाइरोइड, दम सबैले सताएर म एकदम उ भएछु।
हजुर हजुर। हजुर हजुर हो।
त्यही भएर यो घर बेच्नु परेको छ, नत्र इच्छा त छैन, के गर्नु, गाह्रो छ त बाबु मलाई।
ओहो नि ल ठिक छ। हजुर हजुर हो।
हजुर,
हजुरलाई त्यस्तो समस्या परेको हुँदा बिक्री गर्दै हुनुहुँदो रहेछ है।
बिक्री गरेर
ल हजुरले राम्रो जानकारी राख्नुभयो, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर, ल धन्यवाद बाबु।
अब म तपाईँहरूलाई सर जानकारी दिनेछु है त। अब यति राम्रो घर हेरिसक्नुभयो, मन पनि पारिसक्नुभयो होला, हाम्रो दिदीको कुरा पनि सुनिसक्नुभयो होला है। तपाईँले सम्पूर्ण जानकारी थाहा पाइ नै हाल्नुहुन्छ, अन्तिमसम्म हेरेर साथ दिनु। आहा नि यति राम्रो घर तपाईँले भित्रदेखि बाहिरसम्म, तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्लाको ठ्याक्कै यो नागार्जुन नगरपालिका वार्ड नम्बर 10 मा रहेको, ठ्याक्कै यो कलङ्की चोकभन्दा अलिकति माथि होइन, ठ्याक्कै यो पार्टी चोक रहेको छ, त्योभन्दा अलिकति अगाडिपट्टि रहेको चिटिक्कको मिलेको 3 आना जग्गामा बनेको यो एक तलाको पिल्लरवाला घर रहेको छ भने माथिपट्टि टर्स लगाएर 4वटा रुम निकाल्नु भएको छ। टोटल 7वटा रुमहरू रहेको छ भने 2वटा कमन टोयलेट बाथरुम पाउनुहुन्छ भने मजाको अगाडिपट्टि 12 फुटे बाटो पाउनुहुन्छ। पूर्व दक्षिण फेस गरेको रहेको छ, अलिकति हाइटमा रहेको छ, मजाले भ्यू पनि हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। अब यति राम्रो घर बिक्रीमा रहेको छ है। घरधनीलाई एकदमै अप्ठ्यारै परेको हुँदा, आपत नै परेको हुँदा एकदमै मिलाएर दिन्छु भाइ भनिसक्नु भएको छ। जम्मा यो घरको मूल्य भन्नुपर्दा 1 करोड 35 लाख मात्रै राख्नु भएको छ। त्यो पनि तपाईँले छिट्टै पास गर्छु भन्नुहुन्छ भने एकदमै मिलाएर दिन्छु भाइ भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। आहा नि आज बिक्रीमा रहेका यति धेरै घरहरू हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन पनि लाग्यो होला है। तपाईँलाई कुन चाहिँ घर, कति नम्बरको घर मन पर्यो तल कमेन्टमा लेखिहाल्नुहोस् है त। अनि जुन घर मन पर्यो नि त्यही भिडियोको माथि साइडमा घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन पनि सक्नुहुनेछ। र यस्तै भिडियोहरू आगामी दिनहरूमा धेरै लिएर आउनेछु। एउटा लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद।